कसैलाई जिन्दगी सुख सयल अनि मोज मात्र हो, कसैलाई जिन्दगी पीडा शास्ति र बोझ मात्र हो। कसैलाई जिन्दगी सुख सयल अनि मोज मात्र हो, कसैलाई जिन्दगी पीडा शास्ति र बोझ मात्र हो। ए फकीर, म सुनाउँछु तँलाई जिन्दगीको परिभाषा, जिन्दगी भनेको बस मलामीको खोज मात्र हो। नमस्कार, म आशिष लक्षम खरेल, यहाँ बिर्तामोड एकबाट, र मैले पनि सानो प्रयास गर्दैछु, यो गजल लेखन कार्य अगाडि बढाउँदैछु। त्यति मजाले त जानेको छैन, तर जति पनि आउँछ आफूले प्रयास गर्दैछु र आज यो प्लेटफर्म मिलेको छ, त्यसको लागि सम्पूर्ण आयोजक टिमप्रति धेरै धन्यवाद र यहाँ उपस्थित सम्पूर्ण साहित्य प्रेमीमा हार्दिक नमन गर्न चाहन्छु। र मैले गजल यात्रा सुरु गरेको धेरै त भएको छैन, तर जब मैले प्रथम पटक प्रदीप रोदनको आवाज एउटा शेर सुनेको थिएँ, त्यसपछिदेखि मैले गजल लेख्न थालेको। त्यसैले म यहाँबाट मेरो गुरु प्रदीप रोदनलाई हार्दिक नमन गर्न चाहन्छु र गजल सुरु गर्न चाहन्छु। केही त्रुटि भए माफ पाऊँ र आगामी दिनमा पनि के कसो गर्दा ठिक हुन्छ तपाईँहरू सम्पूर्णको सल्लाहको अपेक्षा गर्दै म गजल सुरु यस गर्न चाहन्छु। ए प्रियसी, मलाई यसरी दोधारमा नअल्झाऊ। ए प्रियसी, मलाई यसरी दोधारमा नअल्झाऊ, बल्ल खाटो बसेको छ घाउ फेरि नबल्झाऊ। ए प्रियसी, मलाई यसरी दोधारमा नअल्झाऊ, बल्ल खाटो बसेको छ घाउ फेरि नबल्झाऊ। बा भन्नुहुन्छ समयसँगै दौडिन सक्नुपर्छ छोरा, बा भन्नुहुन्छ समयसँगै दौडिन सक्नुपर्छ छोरा, बा भन्नुहुन्छ समयसँगै दौडिन सक्नुपर्छ छोरा। गरिबीको साङ्लो छ पाउमा म कसरी फुकाउँ, ए प्रियसी मलाई यसरी दोधारमा नअल्झाऊ। परीक्षा दिएको 2 वर्षमा बल्ल रिजल्ट आउँछ। पियुलाई सम्झेर लेखेको है, म ब्याचलर्सको स्टुडेन्ट हो। परीक्षा दिएको 2 वर्षमा बल्ल रिजल्ट आउँछ, सरकार अब तै भन् म किन विदेश नजाउँ, ए प्रियसी मलाई यसरी दोधारमा नअल्झाऊ। र अन्तिम शेर छ, तिम्रो सहरमा त मान्छेले मान्छे बेच्न थालेछन्, तिम्रो सहरमा त मान्छेले मान्छे बेच्न थालेछन्, बरु हिँड उतै अझै बदलेको छैन मेरो गाउँ, ए प्रियसी मलाई यसरी दोधारमा नअल्झाऊ, बल्ल खाटो बसेको छ गाउँ फेरि नबल्झाऊ। धन्यवाद।